हुन्छ नि। अनि के भन्नुहुन्छ, पृथ्वी रहन्जेलसम्म यो नेपाल रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म नेपालीहरू रहनुपर्छ।
तेह्रथुम जिल्लाको प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ होइन? कति मत आयो?
मैले बालुवामा छानेर निकालेको सुन हुन्छ नि, त्योभन्दा यति कञ्चन मत हो जुन 5200 मत मलाई दिनु प्रदान गरिदिएमा अथवा
यही मिडिया हेरेर हामीलाई यसरी सहयोग पठाउनुहुन्छ।
प्रतिपक्ष भनेको चाहिँ के हो खास?
होइन, अब त्यसरी भयो। मलाई चाहिँ कस्तो लाग्यो, प्रतिपक्ष भनेको अहिले सरकार चलाउँदै गरेको सरकारले ठिक ठाउँमा ल्याउने एउटा चाहिँ एउटा समूह हो जस्तो। सुविन्द्र कुमार लिम्बू हो।
यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ, तेह्रथुम जिल्लाको प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ होइन? कति मत फेरि एकचोटि बताइदिनुहोस् न, कति मत आयो?
मैले 5200 मत प्रत्यक्षमा।
5200 मत।
हजुर,
त्यो चाहिँ एकदम कञ्चन मत हो त्यो।
त्यो त मलाई त के अरे एउटा बालुवामा छानेर निकालेको सुन हुन्छ नि, त्योभन्दा यति कञ्चन मत हो जुन 5200 मत मलाई दिनु प्रदान गरिदिएमा अथवा श्रम संस्कृति पार्टीलाई देश निर्माणको लागि भनेर स्वच्छ भावले दिनुभएको छ, उहाँहरूलाई म शिर निहुराएर नमन, जय माटो जय देश भन्न चाहन्छु।
मत ल्याएर तपाईँले जित्नै भएको, तर पहिलो नहुनु भएको मात्रै हो होइन? होइन, अब के छ त तपाईँको तयारी आगामी दिनमा?
हामी त मलाई त के छ भने त्यो 5200 मत प्राप्त गर्न पनि जितेको जस्तो लाग्छ।
यसलाई बढाएर लाने तपाईँको हुन्छ नि अब।
अब हामीले चाहिँ तेह्रथुम जिल्लामा चाहिँ कसरी हुन्छ श्रम संस्कृति पार्टी अथवा देशभक्त राष्ट्रभक्ति भावको एउटा चाहिँ देश चाहिँ एउटा चाहिँ भ्रष्टाचार मुक्त बनाउनु पर्छ, देशको स्वाधीनतालाई बचाउनु पर्छ भनेर चाहिँ अगाडि बढेको श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुको लागि हामीले तेह्रथुम जिल्लाको सबै क्षेत्रमा दुईटा नगरपालिका र चाहिँ चारवटा गाउँपालिकाहरूमा श्रमदान हामीले गरिरहेका छौँ। र त्यति मात्र नभएर हामीले चाहिँ त्यहाँ तेह्रथुम जिल्लामा चाहिँ दिनदुखी समस्या परेको मानिसहरूको पनि घर बनाइदिनु, जस्तो 8 गाउँपालिकामा तेजमाया कन्दवाको घर अब निर्माण गरेर सकिसकेका छौँ। अब 18 गते हस्तान्तरण गर्ने कार्यक्रम छ। सबै दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी त्यो देशभक्त महान श्रमदाता अथवा श्रमसेनाहरूलाई म एउटा एज ए संयोजकको हिसाब किताबले उहाँहरूलाई पनि अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। यसरी नै देश बनाउनुपर्छ भन्ने हिसाबमा लागि परेका छौँ।
तेह्रथुममा तपाईँ पहिलो नहुनुको कारण चाहिँ के हो? कहाँ बिग्रियो अथवा कहाँ के भयो, के मिलेन?
यो चाहिँ अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। यो पहाडी मुलुकमा चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यहाँ चाहिँ त्यहाँको जनताहरू, त्यहाँको चाहिँ नागरिकहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि अलिकति आशामुखी जस्तो बुझ्यो क्या। कुनै पार्टी ठुला पार्टीबाट चाहिँ केही पाइएर अथवा चाहिँ केही सुविधा पाएर चाहिँ केही मेरो जीवनयापनको लागि सहज हुन्छ कि भन्ने आशा पिसामा बस्नुभएको कारणले पनि मैले चाहिँ मत पाइनँ कि जस्तो लागिरहेछ, हामीले चाहिँ पाइएन कि जस्तो लाग्छ। किनभने त्यो पहाडी जिल्लाहरूमा चाहिँ अलिकति हाम्रो चाहिँ लिभिङ स्ट्यान्डर्ड अथवा लिभिङ स्ट्यान्डर्डभन्दा पनि आय स्रोत कम कम भएका चाहिँ नागरिकहरू बसेको कारणले पनि त्यो पनि हो कि जस्तो लागिरहेछ। अनि अर्को कुरा त के भने हाम्रो 2 महिना छोटो समय भएको कारण पनि होला जस्तो लाग्छ। विशेष कारण चाहिँ यस्तै होला जस्तो लाग्छ। अनि अर्को कुरा त्यो ठुला दलहरूको एउटा छत्र छायामा बसेको एउटा है, त्यसो भएको हुनाले ठुला दलहरूले चाहिँ त्यो पार्टीमा त्यो भोट दिँदाखेरि त हामीलाई कारवाही हुन्छ कि, कुनै सेवा सुविधाबाट चाहिँ वञ्चित होइन्छ कि भन्ने एउटा डर त्रासले पनि अलिकति मत नआएको हो कि भन्ने मलाई लागेको छ।
अहिले प्रत्यक्षमा 3 सिट, बाँकी समानुपातिको 4 सिट लिएर अहिले सदनमा छिरिसक्नु भएको छ। श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनिसकेको छ होइन? अहिले पार्टी अध्यक्ष उहीँ नै हुनुहुन्छ होइन? के छ त अब अहिले प्रतिपक्षमा बस्ने भन्ने, दह्रो खरो भएर बस्ने भन्ने कुरा पनि छ होइन? तपाईँले कस्तो आकलन गरिराख्नु भएको छ?
होइन, त्यो हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ प्रतिपक्षमै बस्ने हो। प्रतिपक्षमा बसेर प्रतिपक्ष दलले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने।
तर कतिले अहिले प्रतिपक्ष भनेको के हो भन्ने नै बुझिरहेको अवस्था छैन। अहिले जसरी पार्टी अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यूले बोलिराख्नु भएको छ नि, अहिलेको सरकारलाई विरोध नगरिदिएदेखि हुन्थ्यो होइन भन्ने माटोप्रेमी समर्थकहरूको पनि आइराखेको छ होइन?
खास प्रतिपक्ष भनेको चाहिँ के हो खास?
होइन, अब त्यसरी भयो। मलाई चाहिँ कस्तो लाग्छ, प्रतिपक्ष भनेको अहिले सरकार चलाउँदै गरेको सरकारले ठिक ठाउँमा ल्याउने एउटा चाहिँ एउटा समूह हो जस्तो लाग्छ। एउटा चाहिँ त्यहाँ जितेर जाने एउटा समूह। त्यसले चाहिँ के भने जुन शासन गर्दै गरेको चाहिँ एउटा चाहिँ पार्टीलाई अथवा शक्तिलाई अथवा सरकारलाई ठिक ठाउँमा ल्याउनुको लागि एउटा मार्गदर्शक चाहिँ हुनुपर्छ भन्ने हो, प्रतिपक्ष पार्टी प्रतिपक्षमा रहेर भन्ने हो। त्यो कुरालाई चाहिँ अब साथीहरूले अलिकति नबुझेको हो कि जस्तो लाग्छ।
नबुझेको, बुझाइ अलिक कम भएको हो, बुझ्ने त्यो क्षमता अलिक कम भएको हो कतिपय मान्छेको, सबैको नभनौँ।
प्रतिपक्ष त्यस हो, हामीलाई त्यस्तै लागिरहेछ, त्यस्तै लागिरहेछ।
अहिलेको सरकारले चाहिँ ट्र्याकमा हिँडिरहेको छ भने ठिक छ, ट्र्याकभन्दा बाहिर गएको छ भने चाहिँ यो चाहिँ हुँदैन, खबरदार
हजुर, यो चाहिँ हुँदैन, ठिक ठाउँमा आउनुपर्छ भन्ने हो। ठिक ठाउँमा आउनुपर्छ भन्ने आवाज उठाउने नै कसले गर्दा? प्रतिपक्षी दलले उठाउने हो।
प्रतिपक्षले गर्छ।
त्यसो भएको हुनाले त्यो ठिक ठाउँमा ल्याउनको लागि पनि यी कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हो। तथापि अब कारबाहीको कुराहरू चलिरहेछ अहिलेको सरकारले।
हजुर हजुर हजुर।
कारबाहीको कुराहरूमा पनि
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिले? अहिले पूर्व प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री लगायत
होइन, मैले त यो पोजिटिभली लिएको छु। हामीले चाहिँ पोजिटिभली लिएका छौँ, स्वागत योग्य छ।
स्वागत योग्य छ
किनभने सत्यलाई सत्य भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ भन्ने हो।
यो मानेमा त पार्टी अध्यक्षजीले पनि स्वागत योग्य छ नै भन्नु नै भएको छ।
स्वागत योग्य नै हो। किनभने यो कुराहरूमा चाहिँ हामीले, किनभने तपाईँको कुनै व्यक्तिले या कुनै के अरे दलले, कुनै चाहिँ ठुला शक्तिमा रहेका ठुला साथीहरूले भनौँ न, प्रधानमन्त्री चाहिँ जोसुकै होस्, त्यस्ता साथीहरूले पनि अन्याय गरेको ठाउँमा चाहिँ उनीहरूले कारबाही भोग्नुपर्छ भन्ने हो क्या। यो म चाहिँ एकदम स्वागत योग्य लागिरहेछ क्या उहाँहरूको चाहिँ।
तर कता कता कस्तो सुन्छौँ भनेदेखि यो प्रतिशोध हो कि, उहाँहरूले त भनिराख्नु भएको छ एमाले त होइन, यो त राजनीतिक प्रतिशोध गरियो भन्ने खालको छ। हिजो एमाले हुँदाखेरि राजसभाले भने प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो भने प्रतिशोध हो कि भन्ने लाग्दैन?
यो चाहिँ अब यो चाहिँ कस्तो भने नि, यो प्रतिशोध भन्ने शब्द के हो भन्ने हो क्या। प्रतिशोध वास्तवमा प्रतिशोध भन्नु पनि उहाँहरूले प्रतिशोध भन्नु पनि ठिकै होला जस्तो लाग्छ क्या। किन भन्दाखेरि एउटा कस्तो पक्ष र विपक्षमा हुन्छ दुइटै कुरा, ए होइन, एउटा पक्षमा एउटा विपक्षमा। विपक्षमा लाग्ने बित्तिकै प्रतिशोध, उता के अरे पक्षमा प्रतिशोध भन्ने कुरा। जस्तो अहिले रासपाले अहिले सरकार गठन गरिरहेछ नि होइन, रासपाले सरकार गठन गरिरहेको कुरामा चाहिँ अब पहिलाका दलहरूले काम बिगारेको कुरालाई चाहिँ सपार्नको लागि अथवा त्यसलाई न्याय दिनको लागि चाहिँ काम गरिरहनु भएको छ।
गरिरहेको छ।
त्यसले अलिक प्रतिशोध भन्नु पनि मिल्छ, मिल्नु चाहिँ, तर त्यो प्रतिशोधै हो क्या एक किसिमको, तर त्यो नकारात्मक प्रतिशोध होइन, त्यसलाई ठिक ठाउँमा ल्याउने एउटा त्यो प्रतिशोध हो। तर प्रतिशोध यसलाई चाहिँ अलिकति भाषीय रूपमा प्रतिशोधको चाहिँ शब्दावली यो चाहिँ अलिकति फरक तरिकाले बुझ्या हो कि जस्तो लाग्छ मलाई।
हजुर।
तर त्यसरी बुझ्नु हुँदैन भन्ने हो कि, बुझ्नु हुँदैन।
अहिले अब सम्पत्ति शुद्धिकरणको कुराहरू पनि चलाइरहेका छन् होइन,
यो त अति राम्रो कुरा हो। तपाईँको मेरो पनि सम्पत्ति शुद्धिकरण हुन्छ, के अरे देशको चाहिँ जति पनि एउटा ठाउँमा पुग्ने साथीहरूको चाहिँ उहाँहरूको चाहिँ सबैको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
जसले सुरुवात गर्यो उसैले नै सुरुमा सम्पत्ति शुद्धिकरणको थालनी गर्नुपर्छ भनेर पनि पार्टी अध्यक्षज्यूले त भन्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टीका
हामी हाम्रो जस्तो म के अरे तेह्रथुम जिल्लाको चाहिँ एउटा संयोजक र चाहिँ उम्मेदवारी म पनि हो।
तपाईँ तयार हुनुहुन्छ?
म तयारी छु, म जतिखेर तयारी छ। मेरै आफ्नै मेरो जीवन अथवा मेरै बाट पनि त्यो के अरे चाहिँ अलिकति ती कुराहरू चाहिँ अगाडि बढाउँदा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अन्तमा के भन्न चाहनुहुन्छ तेह्रथुम तमाम मतदाताहरूलाई?
म फेरि पनि धन्यवाद दिन चाहन्छु। फेरि यो अहोभावले दिनुभएको मतलाई कदर गरिरहेका छौँ। अब भनेको एउटा शक्ति, कुन शक्तिले मात्र देशको स्वाधीनता बचाउन सक्दछ भने श्रम संस्कृति पार्टीले मात्र यो देशको स्वाधीनता बचाउन सक्दछ। एउटा राष्ट्रवादी एउटा चाहिँ पार्टी र भूमिसँग जोडिएको पार्टी, माटोसँग जोडिएको पार्टी र प्रत्यक्ष रूपमा चाहिँ श्रमदानलाई चाहिँ राष्ट्रसँग जोड्ने पार्टी भनेको एउटा चाहिँ श्रम सांस्कृतिक पार्टी हो। कुनै पनि मुलुक काम नगरी विकास भएको छैन। त्यसो भएको हुनाले सबै नेपाली जनताले काम गर्नुपर्छ।
श्रमदान गर्नुपर्छ भन्ने अभिप्रायका साथ बढेको श्रम संस्कृति पार्टीले चाहिँ यहाँहरू सबै सम्पूर्ण नेपाली नागरिकले साथ सपोर्ट दिनुहुनेछ भन्ने कुरा जानकारी गराउनुहुन्छ। अनि अर्को कुरा के भने हामी कुनै पार्टी भन्दैनौँ के, नेपाली काङ्ग्रेस भन्ने, एमाले भन्दैनौँ, माओवादी भन्दैनौँ, के अरे जाने अरू के अरे लोसपा रासपा, हामी सबै नेपाली हौँ।
नेपाली
हामी सबै नेपालीहरू मिलेर चाहिँ राष्ट्र बनाउनु पर्छ। हर्क साम्पाङले के बनाउनु भन्नुहुन्छ भने 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ भन्नुहुन्छ नि।
चलाउनु पर्छ एकैसाथ।
अनि के भन्नुहुन्छ, पृथ्वी रहन्जेलसम्म यो नेपाल रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म नेपालीहरू रहनुपर्छ। त्यसो भएको हुनाले यो एउटा अभाव, एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो के भन्छ श्रम र चाहिँ श्रमदान गरेर श्रम गरेर चाहिँ राष्ट्रसँग जोड्ने एउटा पार्टी श्रम संस्कृति पार्टी हो। यो के अरे श्रमसँग जोडिनको लागि, यो देश विकास गर्नको लागि सबै नेपाली नागरिकहरू चाहिँ एक ठाउँमा आउनको लागि पनि अनुरोध।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्,
यता आउँछ आउँदैन सबै?
उपस्थित
औ सर,
बोलौँ न, बोलौँ, यता नबोलौँ न एकछिन। पहिलो कुरो किनभने उहाँहरू हो नै हाम्रो आँखा खुलाउने, देश विदेशमा समाचार पुर्याउने, देश विदेशबाट हामीलाई के गर्दैछौँ, कस्तो गर्दैछौँ, हाम्रो श्रम संस्कृति पार्टी तथा हाम्रो स्वतन्त्र पार्टी या त हाम्रो श्रमदानबाट के के गर्दैछौँ भन्ने सम्पूर्ण तपाईँहरूले देख्ने माध्यम नै यो युट्युब हो। यो युट्युब हेरेर तपाईँहरूले यही मिडिया हेरेर हामीलाई यसरी सहयोग पठाउनुहुन्छ। यसमा सबभन्दा पहिले म इक्सा खाम्बेक भन्छ तपाईँको यो भुइँ, किनभने हिजो मान्छे मर्दा पनि पुर्दा पनि त्यसलाई माटो किनिने गरिन्थ्यो, जन्मिँदा पनि त्यही माटोबाट जन्मिन्थ्यो र त्यसलाई सेवा गरिन्थ्यो। अब लुङ भन्छ भने पत्थर, हिल्ली मोती पत्थर, हिजो त्यो पनि मान्छे बनाएको हो। त्यसले गर्दा मान्छे नभएर पत्थर भएर चाहिँ हामीले पूजा गर्ने भएको हुनाले हाम्रो रीतिथिति अनुसार र यहाँ हाम्रो देशको भूमिपुत्रहरूले गर्नुपर्ने संस्कार समृद्धिमा पसेर म सबभन्दा पहिले सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो।
हजुर, सेवारो सेवा।
आज धेरै दिन पश्चात यहाँ हाम्रो साथीभाइहरू भेट भएको छ। उता दाजु छ, यता सानो अब पाहुना आउनु भएको छ, शङ्खसभाबाट आउनुभएको होइन, शङ्खसभाबाट आउनुभएको, यता हाम्रो तेह्रथुमबाट आउनुभएको छ।
हजुर,
उहाँ पनि यसपालिको
क्यान्डिडेट
के अरे सांसदको उम्मेदवारी, प्रत्यक्षको उम्मेदवारी हुनुहुन्छ सुरेन्द्र थेगिम,
प्रत्यक्ष उम्मेदवार
ठेकुवा
थेगुवा, थेगिम होइन थेगुवा, थेगुवा हुनुहुन्छ। उहाँ हारे पनि मन हारेको छैन, मन हारेको छैन।
कहाँ हार्छौ अरे?
र हाम्रो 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 अहिलेको यो स्थिति हेर्ने भने हामीको ठुलो जित हो, यो ठुलो जित हो। राष्ट्रिय बनायौँ हामीले,
पार्टी।
राष्ट्रिय पार्टी बनायौँ हामीले। त्यसले गर्दाखेरि यसमा हामी छँदैछौँ। र अहिले हाम्रो सुम्निमा पारोहाङको के अरे डोनेसनहरू आइरहेको छ, हामी काम सुरु गरिरहेका छौँ, अन्तिम अन्तिममा हुँदैछ। अब ताराबाराको लागि पोलहरू गर्ने, त्यसको लोगो सुम्निमा पारोहाङको लोगो बनाउनेदेखि हामी सुरु गर्दैछौँ। र कति लागत लाग्छ त्यसमा त्यो ताराबारा गर्दा त्यो पनि हामी इन्जिनियरिङ गरेर एकदम त्यसलाई चाहिँ सहजीकरण र हामी श्रमदानबाट जति पनि काम गर्ने चिज सामान किन्छौँ, बाँकी चाहिँ श्रमदानबाट गर्ने भएको हुनाले आज यो सुम्निमा पारोहाङको के अरे सहयोग आएको छ। यो सहयोग दिनुहुने एकजना भाइ हुनुहुँदो रहेछ, 2116 6109 ब्रिटिस एक्स ब्रिटिस आर्मीका, उहाँ र उहाँ सेभेन जीआरको हुनुहुन्छ। उहाँको नाम हो कप्रोल तारा सिंह राई र उहाँको श्रीमती लङ्का राई र ठेगाना चिचिला गाउँपालिका लेप्से 2 शङ्खसभा, लेप्से 2 र वडा एउटै हो 2 अनि शङ्खसभा।
हजुर,
र उहाँहरूले चाहिँ सुम्निमा पारोहाङको लागि 50,000 दिनुभएछ उहाँलाई, सरी 55,000, सरी 55,000, हजुर 55 लेखेको छ है फेरि, फेरि भोलि मलाई रसिदमा 55,000, 55,000।
55, 55,000। हजुर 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 हजुर, रसिदमा बकाइदा।
यो जिब्रो मात्रै हाड नभएको जिब्रो कहिले कहिले लटपटिन्छ,
हजुर, लटबटे।
मुख लरबरेको मात्रै हो।
त्यसले गर्दाखेरि
अहिले हाल उहाँहरू चाहिँ अहिले युके
50,000को हिसाब देखाएर 5,000 बोली।
हाल अहिले युकेमा उहाँहरू हुनुहुन्छन्,
फन्डबाट होइन? हजुर,
युके फार्मरोमा।
फाम्रो, युके फाम्रोमा हुनुहुन्छ।
हाम्रो।
उहाँहरूले यति गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आशा छ हाम्रो सुम्निमा पारोहाङ अझै बढ्नलाई निकै खर्च लाग्छ र भोलि पर्सि हामी यही मिडियाबाट तपाईँहरूसँग फेरि पनि बिन्ती माग्छौँ, त्यो बिन्ती सुनिदिनुहुन्छ भनेर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत हाम्रो 21 र 61 309 तारासिंह राई, कपरुल तारासिंह राईज्यूलाई फेरि पनि हामी बिन्ती सेवारो भन्न चाहन्छु। सेवारो।
सेवा।
ताली पनि स्वागत गरौँ।
ल हजुर हजुर, ल यो
अब हस्तान्तरण गर्नु होला नि त होइन त?
हजुर,
हस्तान्तरण गरेर
ल
लिनु लिनु।
जोरदार ताली।
ताली ताली
यता पनि हेरिदिने हो,
हस्तान्तरण।
हजुर हजुर हजुर,
टिका पारेर मुसुक्क।
ल अब हाम्रो यहाँ भाइबाट केही
धन्यवाद। हजुर
हजुरबाट पनि केही दुई शब्द जाओस् भन्ने लागेको
हजुर,
स्थानीय मान्छे, पुरानो मान्छे हो नि त उहाँ,
छ।
पुरानो त पुरानै हो।
हामीसँगै भएर, त्यही भएर म छेउमा
हजुर, खास गरी अब यो चाहिँ हाम्रो मेरो साडु दाई तारासिंह राई र उहाँको दिदी मेरो मिसेस हुनुहुन्छ, दिदी भिनाजुको हामी चाहिँ प्रति दिदीको रूपमा यहाँनिर यति राम्रो एउटा शुभ कार्य गरिराख्नु भएको छ यहाँहरूले।
दिदी भिनाजु।
त्यसमा चाहिँ अत्यन्त यहाँ हाम्रो क्या वर्तमान धरान सुनसरी क्षेत्र नम्बर 1 माननीय हर्क साम्पाङ राईज्यू लगायत सम्पूर्ण यस आन्दोलनमा यो अभियानमा लाग्नुहुने सम्पूर्ण आन्दोलनकै रूपमा हेर्नु हजुर, अभियानमा लाग्ने नै हजुर जीवन र जगतलाई चाहिँ परिवर्तन गर्ने आन्दोलन नै भएको हुनाले यहाँहरूप्रति हार्दिक हामी चाहिँ के अरे कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र धन्यवाद यहाँहरूलाई।
आन्दोलन नै हो यो हाम्रो।
उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना नयाँ वर्ष 2083 को पनि दिँदै यति भन्दै हामी हाम्रो भनाइ गर्छौँ।
दुई शब्द बोलिदेऊ न ल हाम्रो पनि।
दुई शब्द अब हाम्रो मास्टर।
हो,
हजुर,
हजुर हजुर
धन्यवाद।
धन्यवाद। हजुर
विशेष गरी यो सुम्निमा पारुवाङ निर्माणार्थ सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ।
हजुर।
यहाँ अघि हाम्रो आदरणीय दत्त काकाले पनि वाचन गरिसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ तारा सिंह। उहाँहरूले चाहिँ यो एउटा सत्कर्ममा एउटा सुम्निमा पारुवाङको चाहिँ एउटा स्मृति अथवा सुम्निमा पारुवाङको चाहिँ एउटा ठाउँ अथवा त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ भनेर 55,000 रुपियाँ चाहिँ अभावका साथ यो देश निर्माणको लागि भन्ने लागेको छ हामीलाई चाहिँ। सुम्निमा पारुवाङ भनेको यो राई जातिको भन्दै भन्ने कुरा हुँदैन। यहाँ चाहिँ सबै नेपालीहरूको चाहिँ एउटा चाहिँ इतिहास अथवा त्यहाँ आफ्नो पहिचानलाई स्थापित गर्नुपर्छ। सबै खाले पहिचानलाई चाहिँ यहाँ स्थापित गर्न सकेको खण्डमा नेपालको विशिष्ट पहिचान चाहिँ स्थापित हुन सक्छ है। त्यसो भएको हुनाले सबै लागेर काम गर्नुपर्छ भन्ने अभिप्रायका साथ 55,000 चाहिँ हामीलाई पठाइदिनु भएको छ। यस मानेमा सिङ्गो तेह्रथुम जिल्लाको तर्फबाट म चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ संयोजक भएको कारण र चाहिँ उम्मेदवारी अब हारेको चाहिँ हो, तर अब फेरि जित्ने 5,000 के अरे 200 मत हामीलाई प्राप्त गरेको छु।
फेरि।
म यसै मार्फत के भन्छु, यही मिडिया मार्फत के भन्छु, 5,200 मत त्यो छङछङती त्यो बालुवामा चालेको सुनभन्दा राम्रो एउटा मत प्राप्त भएको छ। यहाँहरूलाई म जति पनि उहाँहरूलाई चाहिँ म अन्तरात्मादेखि अथवा सिङ्गो यो श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र 55,000 जति पनि सुम्निमा पारुवाङको मूर्ति बनाउनको लागि पठाउनु भएको छ, उहाँहरूलाई पनि एकपटक तालीबाट स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। Thank you.